नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म Akash Raut, medical student from Maharajan Medical Campus Institute of Medicine, Kathmandu. अनि निकै निकै दिनमा अहिले त अब एक एक हप्तामा चाहिँ भिडियो त्यो बन्दैछ, किनभने म पनि आफ्नो त्यो स्टफ्सहरूमा निकै बिजी हुन्छु, अब पढाउनु पनि पर्छ। अब धेरैजना भन्नुहुन्छ दाइ तपाईँ कसलाई पढाउनु, म एमबिबिएसहरूलाई पढाउँछु, प्लस लोकसेवाहरूलाई ट्युसन पढाइरहेको हुन्छु के, लोकसेवा क्लासेसहरूलाई एचएहरूलाई पढाइरहेको हुन्छु। अनि त्यही भएर अलिक बिजी नै हुन्छु म पनि। अनि तपाईँहरूको लागि कन्टेन्ट पनि फेरि ल्याउनै पर्छ। अनि कतिजनाले भन्छ दाइ यो च्याप्टर पढाइदिनु, त्यो च्याप्टर पढाइदिनु भनेर। अब के हुन जान्छ कि अब पढाइको भिडियो तपाईँले लट्स मभन्दा राम्ररी पढाउने, बढी एनिमेसन गरेर अनएकाडेमीहरू कति छ फेरि त्यो धेरैवटा च्यानलबाट तपाईँहरू हेर्न सक्नुहुन्छ, नो डाउट है। त्यही भएर मैले चाहिँ पढाउनबाट अलिक क्विट नै गरेँ, किनभने तिनीहरूसँग बढी रिसोर्सेस पनि छ अनि प्रोफेसनल टिचर पनि छन्। सो I don't think कि म अब के भन्छ प्लस टू लेभलको लागि, मतलब हुन्छ नि त्यो लेभलको लागि पढाउँछु होला, मलाई गाह्रै लाग्छ। मलाई ट्युसन अफर पनि कतिजना आउँछन्, तर म अब चाहिँ पढाउन त्यहाँबाट क्विट गरेँ। म फाइनली आफ्नै अब तपाईँहरूको एडमिसन भएपछि हाम्रो नेपालमा कतै पनि छैन, अपार्ट फ्रम that भनिदिउँ है, नेपालमा कतै पनि छैन अहिलेसम्म एमबिबिएस ट्युसन सेन्टर। सो हामी आइओएमको धेरैजना साथीहरू मिलेर यो बेसिकली खोल्नवाला छौँ कि धेरैजना, अब त्यति बेला भनौँला, अब यो कुरा अहिले नगरौँ। सो है त्यति बेला अब एक महिनापछि सायद त्यो मेरो प्लान छ, त्यो हामी स्टार्ट गर्नवाला छौँ, because नेपालमा कतै पनि त्योहरू केही पनि छैन के। अब विद्यार्थीहरूले म्यारो प्रेप्ल्याडरहरू गर्छन्, त्यो भनेको एमडी लेभलको पढाइ हुन्छ, बेसिक्स लेभलबाट धेरै ठाउँ गइँदैन। अब ल आजको भिडियो चाहिँ बेसिकली के छ त, धेरै जसो भाइ बहिनीहरू कहाँबाट आउनुभयो त, बाहिरबाट, भ्याली बाहिरबाट आउनुभयो या फिर भ्यालीभित्रकै छन् जुनले प्रिमेडिकलहरू गरेको छैनन् र अब इन्ट्रान्स प्रिपरेसन गर्दैछन्। त बडो गाह्रो कुरा के भयो त, ल कुनै पनि जर्नी हिँड्न इजी छ, सबैभन्दा गाह्रो कुरा के छ त, जर्नी स्टार्ट गर्न। जर्नी स्टार्ट गर्न अति नै गाह्रो छ। भनेको मतलब इन्ट्रान्स प्रिपरेसन गर्न सबैलाई थाहा छ गर्नुपर्छ, तर त्यो वे कहाँबाट स्टार्ट गर्ने, कसरी स्टार्ट गर्ने, के के कुरा ध्यान दिनुपर्छ भनेर धेरैजनालाई त्यो गाइडै हुँदैनन् के। मैले पनि आफ्नो टाइममा फेस गरेको। म फर्स्ट टाइम अब टाइम्सबाट आफ्नो टाइम्सको टपर थिएँ, and then I went to Vibrant होइन। मलाई लाग्यो म नै यहाँको दादा सेठ छु, गएर कहाँबाट स्टार्ट गरौँ थाहा नै छैन कि यति बढी भोल्युम अफ कोर्स छन्, अनि त्यसपछि कहाँबाट स्टार्ट गर्ने, के स्टार्ट गर्ने थाहा छैन। त्यहाँ जान्थे, कोही फिजिक्सबाट डराउँथ्यो, कोही केमिस्ट्रीबाट डराउँथ्यो, कोही बायोलोजीबाट, बोटनीहरूबाट डराइदिन्थे। चारैतिरबाट डरेर पछि त के लाग्यो भने इन्स्टिट्युट किन जोइन गरेँ, के कस्तो गरेँ, घरमा सेल्फ स्टडी गर्दाखेरि पनि कुन वे छ थाहा नै छैन, कुन मेटेरियल्स छ थाहा नै छैन, के कुरामा ध्यान दिने, विकली मार्क्स बढिरहेको छैन, lots and lots of problems आइरहेको थियो, म घिरिरहेको थिएँ। त्यसले मेरो मेन्टल हेल्थ झन् बढी बिग्रिँदै थियो र एक बिचमा त यति लाग्थ्यो कि म इन्ट्रान्स प्रिपरेसन गरि नै किन रहेको छु, म सी छु के त्यही भएर गरिरहेको छु भनेर कुरा प्रब्लम भइरहेको थियो के। सो यो एकदम ठुलो ह्याभोक क्रिएट हुन जान्छ, किनभने भर्खरै 12बाट पास आउट भएको हुन्छ, घरमा त मेडिकल प्रिपरेसन गर्न जानु भनेको मेरो छोराछोरी डक्टरै बनेर आउँछन् भनेर सोचिसकेका हुन्छन्। Even we have thought our self होइन कि म हाफ डक्टर त भइसकेँ, मेडिकल इन्ट्रान्स प्रिपरेसन गर्नु भनेको हाफ डक्टर हुनु, त्यो डिटर्मिनेसन लिनु। सो यति ठुलो डिटर्मिनेसनहरू लिएर एभ्रिथिङबाट हामी स्टार्ट गरेका हुन्छौँ। अनि त्यहाँबाट के हुन जान्छ त, if way नै थाहा भएन भने यहाँ आएर काठमाडौँमा नेम भाइब्रेन्टको भिडमा हराउन जान्छु। सो यति प्रब्लम त छ। सो यति प्रब्लमको एक सोल्युसन मे हुँ ना टाइप के मैले तपाईँहरूलाई भन्ने गरेको छु। सो सबैभन्दा पहिलो स्टेप के छ त, मार्क्स डिस्ट्रिब्युसन बुझ्ने। धेरै जसो विद्यार्थीलाई अहिले पनि थाहा होला के आउँछ त, 50 मार्क्सको फिजिक्स, 50 मार्क्सको केमिस्ट्री, 40 मार्क्सको जोलोजी, 40 मार्क्सको बोटनी र 20 मार्क्सको math, that is mental agility test. And what you need to know है, तपाईँहरूलाई राम्रोभन्दा राम्रो ऱ्याङ्क ल्याउन लागि बायोलोजीमा 80मा 80 मिलाउनु पर्छ, यो सबैभन्दा ठुलो कुरा हो। त्यही भएर तपाईँहरूले के गर्नु पर्यो त, बायोलोजीमा 80मा 80 मिलाउनु पर्यो, त्यसपछि केमिस्ट्री, त्यसपछि फिजिक्स र म्याथ लास्टको एक महिनामा पढ्ने हो मेरो हिसाबले है त। अब धेरैजनाले भन्लान् दाइ यो त कुनै च्याप्टरबाट के आउँछ, कसरी आउँछ भनेर प्रब्लम छ। इभन मैले त्यसको सिलेबस हेर्न गएँ, अब के भन्छ यो हाम्रो एमइसीले निकालेको, उसले पनि राम्ररी निकालेको छैन सिलेबस। सो यसकै लागि यही प्रब्लम कन्ट्र्याक्ट गर्न लागि तपाईँहरूको आकाश दाईले नेपालमा सिलेबसको च्याप्टर वाइज मार्क्स डिस्ट्रिब्युसन कसरी छ भनेर मैले भिडियो निकालेको छु। यो भिडियोको पनि मैले डिस्क्रिप्सनमा हालिदिन्छु होला, डिस्क्रिप्सनमा त्यो के भन्छ भिडियोको लिङ्क, तपाईँहरू त्यो हेर्नु होला। कुन च्याप्टरबाट कति मार्क्स आउँछ, क्लास 11बाट कति मार्क्स आउँछ, क्लास 12बाट कति मार्क्स आउँछ, मैले पाइ चार्ट ग्राफहरू सबै मिलेर बनाइदिएको छु। एकदम मेहनत गरेर त्यो बनाएको थिएँ मैले फ्री टाइममा तपाईँहरूको लागि। त किन छ मैले त्यो बनाएको छु त, मलाई कुन च्याप्टरमा कति मेहनत गर्नु छ, मुख्य कुरा त यो हो। अगर मेकानिक्सबाट आइरहेछ 20 मार्क्सको र अप्टिक्स मार्क्सबाट आइरहेछ मात्र 5 मार्क्स, इक्जाम्पल है फेरि, त म कुनमा बढी ध्यान दिन्छु, अप्टिक्स कि मेकानिक्स? मेकानिक्समा त्यति बेला बढी ध्यान दिन्छु नि त। मलाई मनपर्ने च्याप्टरबाट हुँदैन, त्यसको सिलेबसमा कुन च्याप्टर इम्पोर्टेन्ट छ त्यो छ कुरा। जस्तै पहिला जेनेटिक्स 2 मार्क्सको आउँथ्यो त त्यति बेला जेनेटिक्स नपढे पनि हुन्थ्यो, अहिले जेनेटिक्स 8 मार्क्सको आउँछ। अब 8 मार्क्सको आएपछि बढी ध्यान दिनु पर्यो कि परेन? पहिला ट्रान्सलेसन ट्रान्सक्रिप्सन नबुझे पनि चलेका, कम्प्लिमेन्ट्री सप्लिमेन्ट्री जिन, तर अहिले त सबै कुरा डिटेलमा बुझ्नुपर्छ नि त। त्यही भएर पहिलो कुरा के हो त, च्याप्टर वाइज मार्क्स डिस्ट्रिब्युसन हेर्नु पर्यो, जुन मैले भिडियो बनाएको छु, अरू चाहिँ नेपालमा कसैले बनाएको छैन है, मैले चाहिँ बनाएको थिएँ, एकदम मेहनत गरेको थिएँ। स्पेसल thanks to होइन कति भाइ बहिनीहरूले त्यति बेला मलाई हेल्प गर्नुभएको थियो, त्यो चाहिँ तपाईँहरूले डिस्क्रिप्सनमा हेरिसक्नुभयो होला। सेकेन्ड पोइन्ट छ मटेरियल्स। अब कुनै पनि मैले जङ्गमा गइरहेको छु, यो एउटा जङ्ग जस्तै भयो नि त, वार जस्तै भयो नि त। वारमा जाँदाखेरि मैले मसँग आर्मर छैन, आर्म्स एन्ड एम्युनिसन छैन भने हार्न जान्छु। तपाईँहरूले गेम अफ थ्रोन्स त हेर्नुभएको होला, गेम अफ थ्रोन्स त अब नहेर्ने सायदै कोही होला। गेम अफ थ्रोन्स हेर्दाखेरि हेर्नुहुन्थ्यो नि, जसको कम छ, जस्तो जोन स्नो र ऱ्याम्सेको भएको थियो लडाइँ, ऱ्याम्सेसँग जति बेला धेरै सैनिक थियो त जोन स्नोहरूलाई र वाइल्डलिङ्सहरूलाई घेरिसकेको थियो, तर पछाडिबाट उसको बहिनीले के लिएर आयो त आर्म्स एन्ड एम्युनिसन भने ऱ्याम्से हार्न गयो, अनि फेरि नर्थलाई आफ्नो कब्जामा जोन स्नोले लियो। त मैले यो कहानी किन भने त कि कुनै पनि कुरालाई पाउनको लागि हामीलाई ल मानौ वे थाहा छ है, मलाई थाहा छ यहाँदेखि काठमाडौँ कसरी बाटो जान्छ, तर साधन त चाहियो नि गाडी। अब हेर्नुहोस् हामीसँग धेरै साधन छ, साइकलबाट पनि जान सक्छौँ, बाइकबाट पनि जान सक्छौँ, गाडीबाट पनि जान सक्छौँ या प्लेनबाट जान सक्छौँ। यति साधन छ त मलाई के जानु छ, छिटो छरिटो जानु छ। त छिटो छरिटो जानको लागि डिस्प्लेसमेन्ट कभर गर्छ नि प्लेनले। त्यस्तै तपाईँहरूको लागि पनि अहिले टाइम कम छ, 2-3 महिना छ भने तपाईँहरूले पनि के गर्नु पर्यो त, जे कुराहरू जुन बुकहरू एकदमै इसेन्सियल छ त्यो कुराहरू किन्नु पर्यो या त्यो बुकहरू राख्नु पर्यो। त त्यसको लागि पनि मैले भिडियो योभन्दा अगाडि बनाएको छु, त्यसमा तपाईँहरूले हेर्नुभयो होला। मैले सबै आफ्नो पुरानो भिडियोजहरूलाई पनि यो भिडियोमा कोट गरिदिन्छु है। जस्तो मैले मेटेरियल्स फर मेडिकल इन्ट्रान्स भनेर बनाएको छु, कुन कुराहरू चाहिन्छ, मैले त्यसमा यो कुरा पनि राखेको छु, 12 क्लासदेखि प्रिपेयर गर्दा के के चाहिन्छ, 11बाट प्रिपेयर गर्दा के के चाहिन्छ र जो फर्स्ट टाइम अहिलेदेखि नै प्रिपेयर गर्न स्टार्ट तिनीहरूको लागि के कस्तो चाहिन्छ। सो त्यो कुराहरू मैले सबै कुराहरू समावेश गरेको पनि भिडियो छ। So first point chapter wise marks distribution, अर्को भनेको मेटेरियल्स, तेस्रो आयो बाबुहरू एकदम ठुलो कुरा टाइम म्यानेजमेन्ट। हामी गुगलमा टाइप के गर्छौँ त, how to sleep 8 hour in 2 hour, त्यस्तो हुन जान्छ नि त। 24 घन्टा पनि कम पर्न जान्छ मेडिकल इन्ट्रान्स प्रिपरेसन बेलामा। त्यही भएर हेर्नु न, यति बढी मान्छे भर्नमा सिट यति थोरै छ त हामीले के गर्नु पर्यो, दिनमा त 24 घन्टा मात्रै छ, स्लिप पनि 6 देखि 8 घन्टा त पुग्नु पर्यो, खाना खान फ्रेस हुन पनि 3-4 घन्टा त लाग्छ। त्यति गरेर हामीसँग 10 घन्टा प्योर पढ्न बस्यो। अब तपाईँहरू के गर्नुहुन्छ त, त्यति बेला पनि इन्स्टाग्राम फोनहरू चलाउन थाल्यो भने बाबु बहिनीहरू केही पनि हुनवाला छैन। त्यो बचपनका प्यार भनेको त्यो हारका प्यार हुन जान्छ के, केही पनि हुनवाला छैन। र लेखाएर दिन्छु, जति एफोर्ट अहिलेको भाइ केटाहरू स्पेसली होइन, काठमाडौँ आएपछि नेम आयो, भाइब्रेन्टमा आयो, के मतलब हुन्छ नि, अब मिनरल इन्फ्याचुएसन भएर केटीहरूलाई हेर्दै अब एफोर्ट दिँदै पटाउन लागि अनि गर्दाखेरि भाइहरू नाउँ ननिकाल, भोलिपल्टै छोडेर जान्छ। स्पेसली बहिनीहरूलाई पनि कोही धेरै ह्यान्डसम लागेको सरहरू होला या भाइ या साथीहरू नै होला, त्यो हेरेर तार्यो भने भोलिपल्ट उसले पनि अरू लिएर गइदिन्छ, तपाईँ त्यहीँको त्यही ठाउँमा बसिहाल्नुहुन्छ। सो अहिले त्यो टाइम होइन, अहिले तपाईँहरूलाई के गर्नु, पढाइदिनु पर्यो। त्यही भएर time management and consistency. Time म्यानेजमेन्टमा मैले के भन्न खोजेको त, के गर्ने तपाईँहरूले त्यो पर्फेक्ट एउटा स्टडी प्लान जस्तै के मलाई तिनटै सब्जेक्ट एक दिनमा पढ्नु छ, फिजिक्स पनि पढ्नु छ, केमिस्ट्री पनि पढ्नु छ एन्ड बायोलोजी पनि पढ्नु छ। यति तपाईँ नभए दुईवटा सब्जेक्ट, एउटा बायोलोजी और केमिस्ट्री पढ्नु छ, या कुनै दिन बायोलोजी फिजिक्स पढ्नु छ, कुनै दिन फिजिक्स और केमिस्ट्री। अनि तपाईँको जुन के हुन्छ त माइक्रो टपिक छ नि फिजिक्समा, त्यसमा पनि टाइम म्यानेजमेन्ट गर्नु पर्यो मार्क्स हिसाबले। अब मैले भनेको थिएँ नि च्याप्टर वाइज मार्क्स डिस्ट्रिब्युसनमा, अब मानौ कुनै टपिकबाट 8 मार्क्स आइरहेछ, कुनै टपिकबाट 2 मार्क्स, त मेरो बढी फोकस कुनमा जाला त? यति कुरा थाहा राख्नु, in order to win you must plan to win, के एउटा प्लान फ्रेमवर्क हुनु पर्यो। त्यही भएर अब कसैले बाहुबली मुभी हेरेको होला भने त्रिशूल भ्यूबाट लड्छ कि लड्दैन? हुन पनि कालिकासँग कति सैनिक छ, त्यही पनि जित्न लास्टमा बाहुबली किन जित्छ त? किनभने एउटा प्लान हुनु पर्यो नि त। तपाईँहरूले सुन्नुभएको होला नेपोलियन बोनापार्टले एकपल्ट फारसलाई जित्दाखेरि उसकोसँग सैनिक पनि थिएन, तर गफैले जित्दै थियो, किन? उसले प्लान जस्तो बनाएको थियो के।
त्यही भएर कुनै पनि कुरा जित्न लागि के हुनु पर्यो त? तपाईँहरूसँग प्लान हुनु पर्यो के। त्यो एउटा टाइम म्यानेजमेन्टमा एउटा टाइमको रुटिनको पनि आउने बेलामा भिडियो बनाइदिन्छु तपाईँहरूको लागि, कति घन्टा केमा दिने, कति घन्टा कसरी दिने, एउटा स्टडी प्लान बनाइदिन्छु रुटिन। सो सबैभन्दा ठुलो कुरा टाइम म्यानेजमेन्ट हो तपाईँहरूको। तपाईँहरू हरेक दिन दुईवटा सब्जेक्ट मिनिमम पढ्नु पर्यो। यो कहिले पनि नगर्नु ब्लन्डर कि म पुरै बायोलोजी सकाउँछु, त्यसपछि पुरै फिजिक्स सकाउँछु र त्यसपछि केमिस्ट्री सकाउँछु। Never do that blunder. यो सबैभन्दा ठुलो ब्लन्डर हो। मैले नेभा विद्यार्थी हेरेको छु, सर मेरो फिजिक्स अहिले एकदम बढी विक छ, म पहिले पुरै फिजिक्स सकाउँछु, त्यसपछि केमिस्ट्रीमा जाम्ला र त्यसपछि लास्टमा बायो पढौँला। त्यसमा के हुन्छ, तपाईँलाई केही पनि याद हुँदैन। यो ब्लन्डर हो। यो 90% मेडिकल स्टुडेन्टहरूले, यो मेडिकल एसपिरेन्टहरूले गरिरहेका हुन्छन्। Never do that. किनभने मैले तपाईँहरूसँग इन्टरभ्यू गरेको छु, हेर्न सक्नुहुन्छ टपरसँग इन्टरभ्यू, मोहम्मद नवाज अन्सारी या फिर सन्दीप नेपाने या फिर सन्देश गौतम हाम्रो क्लासमेटहरूसँग गरेको छु। त्यसमा सबैमा के भनेको छ त, इभन प्रज्वल भाइले पनि भनेको थियो कि हामीले जहिले पनि के गर्नुपर्छ त, सबै सब्जेक्ट हरेक दिन पढ्नुपर्छ, मिनिमम भए पनि त्यसरी पढ्ने। अगर त्यो गर्न गयो भने पछाडिको बिर्सिन जान्छ। यो ह्युमन टेन्डेन्सी माइन्ड हो के। त्यही भएर टाइम म्यानेजमेन्ट गर्ने एन्ड स्मार्ट स्टडी गर्ने। त्यसपछि अन्डरस्ट्यान्ड कन्सेप्ट। अब यो कुरा आयो, कतिले भन्ला दाइ बायो त मात्रै रट्ने कुरा छ। ल बायो मात्र रट्ने कुरा छैन, ह्युमन बायोलोजी तपाईँहरू बुझ्न सक्नुहुन्छ, क्रेब साइकलहरू बुझ्न सक्नुपर्छ। पुरै पुरै रट्नुपर्ने भनेको मर्फोलोजी होला। फिजिक्स त पुरै कन्सेप्चुलाइज हो। फिजिक्सको पनि थ्योरी पार्ट कति रट्न सकिन्छ, केमिस्ट्रीको मोल कन्सेप्ट रट्नु कुरा होइन, मोल कन्सेप्टहरू बुझ्नुपर्छ। त कन्सेप्ट लागि तपाईँहरूसँग युट्युब ट्युटोरियल छ, युट्युब ट्युटोरियल मजाले त्यति बेला हेर्ने कन्सेप्टको लागि। अर्को कुरा बायोलोजी होस् या केमिस्ट्री होस्, तपाईँहरू एउटा के बनाउनु, स्टोरी भएर पढ्नुहोस् के। म त धेरै जसो बनाएको कुराहरूलाई स्टोरी बनाइदिन्छु के, या फिर फ्लो चार्ट बनाउँछु। तपाईँहरूले फ्लो चार्ट बनाउनुहोस्, दिमागमा मजाले छपिन्छ के। जस्तो अहिले पनि धेरैजनाले मुभी नबिर्सेको होला नि त, जस्तो आइरन म्यान मुभी या फिर एभेन्जर्स नबिर्सेको होला, या फिर तपाईँहरूले आउने मुभीमा जति पनि मुभी हेरेर आउँछ, मुभी किन बिर्सिँदैन त, तिनीहरू भिजुअलाइजेसन गरेर पढ्छन्। त्यही भएर तपाईँहरूले पनि कन्सेप्ट ग्र्याब गर्नु छ भने फ्लो चार्ट बनाउनुहोस्, निमोनिक्स बनाउनुहोस्, भेरियस फिगर बनाउनुहोस्, या फिर साथीहरूलाई पढाउन जानुहोस् के। यसबाट के हुन्छ, जतिपल्ट बोल्दै गयो त्यति बेला कन्सेप्टहरू आउँछ जान्छ। म पनि भाइब्रेन्टमा पढाउन जाँदाखेरि, अहिले त पढाउँदिनँ, अब त म कतै पनि पढाउँदिनँ क्या, अब घरबाटै पढाउन सकिन्छ नि, किन कतै जाने। त्यति बेला जाँदाखेरि म एउटै टपिक 10 चोटि पढायो भने पुरै यादै भइसकेको थिएँ। म त्यहाँ डाइजेस्टिभ सिस्टम पढाउँथेँ र रेस्पिरेटरी सिस्टम पढाउँथेँ, पढाउँदै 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 भन्दा भयो नि, मलाई त इनडेप्थै सबै कुरा आउन थाल्यो के। त्यही भएर एउटा कुरालाई तपाईँ 10 चोटि पढ्नु भने त्यो रटानमा पनि कन्सेप्ट आउन जान्छ कि, कन्सेप्टमा पनि त्यो मगअपमा पनि एउटा कन्सेप्ट आउन जान्छ। त्यही भएर तपाईँहरूले त्यो कुराहरू फलो गर्नु पर्यो, अन्डरस्ट्यान्ड कन्सेप्ट। त्यसको लागि के छ, दुईवटा पार्ट छ, एउटा फ्लो चार्ट, निमोनिक्स और केही साथीहरूलाई पढाउने, अर्को कुरा मगअप। When you mug up के हुन्छ, त्यो दिमागमा गएपछि एउटा दिमागले त्यसलाई वे बनाउन खोज्छ कि कुन हिसाबले रटिसकेको कुरालाई कुन हिसाबले सम्झिने लङ टर्ममा। जस्तो अहिले मलाई कसरी पनि भन्यो भने फिफ्थ क्रानियल नर्भ के हो, ए ट्राइजेमिनल, ट्राइजेमिनलमा के भयो त अप्थाल्मिक, म्याक्सिलरी, मेन्डिबुलर, ठ्याक्कै दिमागमा आयो कि आएन त? हामीलाई कसरी याद हुन्छ त? जब तपाईँलाई केही कुरा पनि 10 चोटि रटिहाल्नुहोस् भने 11औँ चोटिमा केही न केही कन्सेप्ट आउन थाल्छ। यो ह्युमन टेन्डेन्सी माइन्ड हो। पछि गएर तपाईँहरू गाइडलाइनहरू पनि पढ्नुभयो के। त्यही भएर हामीले के गर्नु पर्यो त, यो सबै कुराहरू पढ्नु पर्यो, मगअप गर्नु पर्यो, अनि आफै कन्सेप्ट आउन जान्छ। यो हावादारीमा कन्सेप्ट आउने होइन कि कसैले पढाइदिएर तपाईँलाई कहिले पनि कन्सेप्ट आउँदैन। मैले नि तपाईँलाई नर्भस सिस्टम पढाइदिएँ या फिर मैले तपाईँलाई मेकानिक्स पढाइदिएँ, मैले तपाईँलाई केमिस्ट्री पढाइदिएँ, तपाईँलाई एउटा वे थाहा होला, तर तपाईँलाई फुल्ली कन्सेप्ट तपाईँबाटै आउँछ र आफैबाट बुझेको कन्सेप्ट कहिले पनि बिर्सिँदैन है त। त्यसपछि आयो स्टडी एभ्री डे। ए 5 दिन त पढ्छु, 2 दिन त अफ ल्याउँला, हुनवाला छैन। There is no time के, अहिले टाइम छैन चिल गर्न लागि, अहिले तपाईँहरूको प्रिपरेसन टाइम हो। There is no day off के, कहिले पनि डे अफ नलिनुहोस् यो टाइममा। कतिले भन्ला but I never suggest you, किनभने तपाईँहरू धेरै ढिलो स्टार्ट गर्नु भइरहेको छ, कम्पिटिसन लेभल हाई छ, त्यही भएर अहिले रेस्ट हुने टाइम छैन। अब रेस्ट हुने टाइम भनेको शनिबार त हो नि, शनिबार पढाइभन्दा बढी के गर्नु त, इक्जाम दिन जानुहोस् र इक्जाम देला प्लिज भोकै नबस्नुहोस्। अब मलाई थाहा छ धेरैजनालाई फाइनेन्सियल प्रब्लम हुन्छ होला, बरु ढिलो भइरहेछ भने के हुन्छ, एउटा एउटा घरमा बस्नुहुन्छ भने रोटी पकाएर मतलब रोटी खाएर जानुहोस्, या केही भात, बासी भात पनि यो टाइममा खाए हुन्छ क्या। मलाई त्यो मिथ लाग्छ के अहिले बासी भात खायो भने तपाईँहरू बिरामी हुनुहुन्छ अर एनिथिङ एल्स होइन, अहिले त्यस्तो गरी छैन के। इफ तपाईँहरू बिरामी हुनुहुन्छ भने you can do. एक सेकेन्ड है, त्यो कतिजनाले भन्छ नि बासी भात खानु नखानु, but I do not believe that है। म त आफ्नो टाइममा खाइदिन्थेँ यार, भोक लागेको हुन्थ्यो, अब 10 दिन पुरानो त खाइरहेछ नि, रातिको बिहानै खाइरहेछ। कतिजनाले मलाई भन्ला बिङ अ डक्टर तपाईँ यो कुरा एडभाइस दिनु भइरहेछ। मैले किन भने त मेडिकल यो एसपिरेन्टहरूलाई धेरैजना काठमाडौँमा बस्नुहुन्छ नि त, काठमाडौँमा म अहिले भन्दा म रातिको बिहान खाइदिन्छु यार, मलाई फरक पर्दैन। तर अलि हाइजेनिक कन्डिसनमा राख्नु। अब कतिले मलाई ब्यास गर्ला, दाइ तपाईँ कतिले ज्ञान पेल्ला कि तपाईँ हामीलाई बासी खाना गर्नुहुन्छ, तपाईँहरू कस्तो डक्टर हुनुहुन्छ। अब यो तपाईँको डिसिजन हो, म चाहिँ खाइहाल्थेँ यार, मलाई टाइम बचाउनु हुन्थ्यो। एन्ड इभन स्टिल अहिले म गरिहाल्छु कि मलाई यो 10 चोटि त्यो हुन्छ नि त्यो गर्न सकिँदैन, म टाइमलाई खेर फाल्न सक्दिनँ। त्यसपछि अर्को कुरा आयो practical study plan. Some of you are doing है, के गर्न जानुहुन्छ तपाईँहरूले कि 24 घन्टा पढ्छु। Never do that. त्यो 24 घन्टा त्यो हुनै सक्दैन। 24 घन्टामा 18 घन्टाको स्टडी प्लान नेभर वर्क के। So you must make a practical study plan that I will make in days to come के। तपाईँहरूले के गर्नु पर्यो, एटलिस्ट 10-12 घन्टाको स्टडी प्लान बनाउनु पर्यो के। नेभर do that के। 8 घन्टा सुत्नु छ, 1 घन्टा त कसैसँग कुरा पनि गर्नु छ, बाथरुम पनि जानु छ, खाना पनि खानु छ, एन्ड it takes time के। त्यही भएर तपाईँहरूले के गर्नु पर्यो, एउटा प्र्याक्टिकल स्टडी प्लान बनाउनु पर्यो। इम्प्र्याक्टिकल स्टडी प्लान भनेको 2 दिन गर्छु, आज भर राति पढिदिन्छु अनि भर दिन बिहान फेरि प्रोडक्टिभै हुँदैन। नेभर do that के। त्यो कुराहरू जस्ट के हुन्छ त इम्याचुरिटीमा बेकुफी हुन जान्छ। त्यही भएर त्यो कुरा चाहिँ कहिले पनि नगर्ने। त्यसपछि आयो तपाईँहरूलाई प्र्याक्टिस क्वेसन्स। अब क्वेसन्स प्र्याक्टिस गर्दाखेरि के बुझ्ने, understand the questions and analyze the answer के। के गर्नु पर्यो त तपाईँहरूले, त्यसमा प्रिन्सिपल अफ इलिमिनेसन मिलाउनु पर्यो। यो तीनवटा जुन बुझिहाल्नु, यो तीनवटा गल्ती किन छ र यो सही किन छ, जुन दिन त्यो कुरा बुझ्नुभयो भने बल्ल नाउँ निकाल्न सकिन्छ के। किनभने मैले त्यो बेला कम्प्लिट सोल्युसन तपाईँहरूलाई भनेको छु पढ्न, कम्प्लिट सोल्युसनमा एभ्री अप्सनको डिस्क्रिप्सन दिएको हुन्छ के, and that is the best part of complete solution. त्यही भएर तपाईँहरूले पनि के गर्नु पर्यो त, त्यो कुराहरूलाई बुझ्नु पर्यो के। हरेक क्वेसनमा यहाँ इक्जाममा नलेज भन्दा नि तपाईँलाई झुकाउनु पर्ने कुराहरू एकदम बढी हालेको हुन्छ। सो त्यही भएर त्यो कुराहरूबाट नझुक्किने। तपाईँहरूलाई मलाई थाहा छ तपाईँ सबैजनाहरू गर्न सक्नुहुनेछ। त्यही भएर यो के गर्नु पर्यो त, यो प्र्याक्टिस क्वेसन गर्ने, एनालाइज the questions, त्यहाँ किन मिस्टेक भइरहेछ, म एभ्री क्वेसनमा के बिगारिरहेको छु, त्यो कुराहरू हेर्न सक्नु पर्यो। त्यसपछि आयो तपाईँहरूले previous questions. Previous questions papers are the key के। त्यसबाट तपाईँलाई के आउँछ थाहा, प्याटर्न अफ क्वेसन्स, त्यसपछि क्वेसन्सहरू कुन इम्पोर्टेन्ट छ रिपिट हुन जान्छ के। त्यही भएर तपाईँले प्र्याक्टिस पुरानो क्वेसनहरू सबै क्वेसन प्र्याक्टिस गर्ने, चाटिहाल्ने कम्प्लिट सोल्युसन्स, चाहे त्यो समीक्षाको होस् निर्वाणाको होस्, म कसैको ब्रान्ड एम्बेसेडर गर्दिनँ। त्यही भएर तपाईँहरूले त्यो कम्प्लिट सोल्युसनमा पास्ट क्वेसन सबै चाटिहाल्नु पर्यो। त्यो गऱ्यो भने तपाईँको 70% मार्क्स त्यत्तिकै बढी आउँछ के। पास्ट क्वेसनमा कम्प्लिट सोल्युसनको सोल्युसनहरूबाट यत्तिकै मार्क्स आउँछ। मेरो पढ्ने तरिकामा एउटा के छ त, मलाई अहिलेसम्म याद छ डायबेटिक किटोएसिडोसिसको मलाई त्यो डेभिडसनको चार्ट कस्तो गाह्रो हुँदै थियो, मैले त्यो लेखेर आफ्नो पढ्ने टेबलको साइडमा जहिले भिडियो काठमाडौँ बनाउँदै त्यो प्रिन्टर साइडमा हुन्छ नि, त्यो डायबेटिक किटोएसिडोसिसको थियो के, र त्यो के भन्छ त्यसको अरू अरू पनि थियो, तर डायबेटिक किटोएसिडोसिसमा सधैँ हेर्दा हेर्दै लास्टमा फाइनल इक्जाममा त्यही पऱ्यो, मैले ठ्याक्क ठ्याक्क इजेएमआर समेत त्यसमा पेपरमा छापिदिएँ के। So I suggest you as well के, जुन कुरा जस्तो मर्फोलोजीहरू या कुनै फर्मुलाहरू छ भने तपाईँहरू पनि त्यसमा टाँस दिनु, जुन ठाउँमा सधैँ यहाँ बेड साइडमा या कहीँ पनि हेरिदिनुहोस्, कुनै न कुनै बेला याद आइहाल्छ क्या तपाईँहरूलाई पढ्दा पढ्दै पढ्दा पढ्दै। त्यही भएर यही हो के तपाईँहरूले गर्नुपर्छ। अर्को कुरा फिजिक्स गर्दाखेरि never use calculator, calculator final इक्जाममा युज गर्न दिँदैन। त्यही भएर मुखबाटै पाइको भ्यालु याद गर्ने, 20सम्मको स्क्वायर गर्ने, म्याथमेटिक्सहरू मुखबाटै गर्ने, जुन तपाईँहरूको टाइम बस्छ के, त्यस्तो गर्नुहोला। र लास्टमा त के छ, प्र्याक्टिस रिपिट, प्र्याक्टिस रिपिट, यही कुरा फलोअप छ के। आउने दिनमा म यो पनि भन्छु कि मार्क्सहरू कसरी बढाइन्छ। र सबैभन्दा लास्ट नेभर गिभ अप भाइ बहिनीहरू। I have started my journey from 38, including मेरो कति साथीहरू त थिए अहिले पनि छन् कि फर्स्ट इक्जाममा फेलै भइसकेका थिए, मतलब फर्स्ट मोडल इक्जाममा भाइ बहिनी नेमहरूको, तर पछि गएर नाम निकाले। त्यही भएर नेभर गिभ अप के। हरेक सक्सेसफुल स्टोरी बिचमा एउटा भेरियस के हुन्छ त, चाट मसालावाला इन्सपिरेसनल स्टोरी हेर्नुहुन्छ नि, धोनीको हेर्नुहोस् त कहाँबाट अगाडि आए, टिकट कलेक्टरबाट, रोनाल्डोको स्टोरी हेर्नुहोस्, मेसीको स्टोरी हेर्नुहोस्, विराट कोहलीको स्टोरी हेर्नुहोस्, एभ्री स्टोरीमा एउटा कुरा कमन के छ त, they never give up के। र जसले गिभ अप गर्दैन नि त्यही कुरामा मजा आउँछ के। एन्ड एभ्री टाइम मैले हेर्नु न, मैले तपाईँहरू अगाडि यति कुरा भनिरहेको छु, तपाईँहरू मेरो कुरा किन सुन्नु भइरहेको छ, किनभने तपाईँहरूको स्टेजमा म पनि थिएँ। आज जो जो भिडियो हेर्नु भइरहेको छ नि, म तपाईँहरूमा बिलिभ गर्छु, त्यो सबैमा म पनि छु के, किनभने यही स्टेटमेन्टमा तपाईँहरूको ठाउँमा म पनि थिएँ। म पनि चाहन्थेँ कि कोही दाइले मलाई यस्तो सजेसन दियोस्। कहिलेकाहीँ त कति दाइहरूलाई मेसेज पनि गर्थेँ, सायद कसैले रिप्लाई पनि गरेन, सायद तिनीहरूले मलाई चिनेकै थिएनन् त्यति बेला। तर अहिले आएर म तपाईँहरूसँग यति इन्टरेक्ट गर्न पाएँ, मलाई एकदम खुसी लागिरहेको छ। तपाईँहरू पनि यति माया यति इज्जत दिनु भइरहेको छ। अनि तपाईँहरू हेर्नुहोस् त कति मजाले तपाईँहरू पनि टाइम के पाउनु भइरहेको छ त, यो इन्टरेक्ट गर्ने, बुझ्ने, मोटिभेसन पाउने। त यो कुराको फाइदा उठाउनुहोस् नि। म पर्सनली पनि मलाई कतिजनाले मेसेज गर्छन्, म नियरली होइन सधैँ मैले 30-40 जनाको रिप्लाई गर्छु, कतिको पाउँदिनँ रिप्लाई गर्न, त्यही पनि त्यसको लागि सरी। तर इन डेज टु कम होइन, म तपाईँहरू सबैलाई हेल्प गर्नेछु, गरी पनि रहेको छु। तपाईँहरूलाई केही कस्तो क्वेरिज हुन्छ भने do ask me है, I will try to convey होइन, मतलब हुन्छ जे जस्तो मेसेजहरू गर्न सकिन्छ कन्भे यो भिडियोबाट पनि मार्फत गरिरहेको हुन्छु। र प्लस अरू कुराहरू पनि छ। तपाईँहरूलाई कस्तो कस्तो टपिकमा भिडियो चाहियो यस्तै गरी सजेसन्सहरूमा भने मलाई भन्नुहोस् न, म आउने दिनमा त बनाउला नि तपाईँहरूको लागि। अनि यो भिडियो अगर मन परिरहेछ भने आफ्नो प्रोफाइलमा चाहिँ सेयर गरिदिनुहोस्। यति सालदेखि बनाइरहेको छु, थोरै सब्सक्राइबर पनि भएको छ, खासै सब्सक्राइबर छैन, हुन थोरै भए पनि म बनाइरहेको हुन्थेँ। अनि यस्तै माया दिइराख्नुहोस्, यस्तै गर्नुहोस् सबैजनालाई happy Diwali and all the best. यो दिवालीले तपाईँहरू सबैजनालाई शुभकामना र सक्सेस ल्याओस् है भन्दै यो भिडियो सकाउँछु। Bye bye.